चाहिँ हङकङमा लिएको हो, एक कता हङकङमा लिएको थिएँ यो चाहिँ हाम्रो मङ्गोलियन फेसलाई होइन। I have never छैन अहिलेसम्म। खुला किताब हुमा सोल्टी आउँदै गरेको हिन्दूहरूको महान चाड तिजको उपलक्ष्यमा म सबै नेपाली दिदीबहिनीहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। ह्याप्पी तिज। र म प्रमिला राई यो नेट टिभी नेटवर्कलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Hello everyone, you're watching Nep TV Network online channel. I am Rashna and welcome to another episode of झोला भित्र के होला। सो आजको एपिसोडमा मेरो साथमा हुनुहुन्छ निकै नै ब्युटिफुल लेडी। उहाँ ब्युटिफुल हुनुहुन्छ, प्लस उहाँको भोइस पनि एकदमै ब्युटिफुल छ। नेपाल आइडलको वान अफ the contestants हुनुहुन्छ उहाँ and yeah, she is Pramila Rai. उहाँको झोला हेर्न म त एकदमै रेडी छु। How ready are you? So yes, she is here होइन, उहाँलाई स्वागत गर्न चाहन्छु। Welcome to our show.
Thank you.
So झोलाभित्र के होला कतिको हेर्नुहुन्छ?
मैले हेरिरहेको हुन्छु, एकदम रमाइलो लाग्छ यो सो चाहिँ मलाई। अलिकति डिफ्रेन्ट छ क्या यो अरू सोभन्दा।
ओके, केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले त त्यही मेरो आफ्नो नयाँ प्रोजेक्ट यानि मेरो चाहिँ नयाँ सङको लागि चाहिँ आफै एकदम खटिरहेको छु होइन। अनि त्यसको लागि अब सङ त भइरह्यो, तर तपाईँको कस्तो भने भिडियो हुन्छ नि, जुन चाहिँ भिडियोको लागि चाहिँ के गर्ने होला, अब कस्तो कन्सेप्ट लिने भनेर चाहिँ त्यसमै चाहिँ अलिकति।
अस्ति भर्खर मात्र चाहिँ लिरिकल भिडियो चाहिँ रिलिज भएको थियो नि है?
अस्ति भर्खर चाहिँ डुएट सङ चाहिँ रिलिज भएको हो, त्यो चाहिँ लिरिकल मात्र छ। त्यो चाहिँ हाम्रो पुष्कर सुनवार दाईसँगको रहेको थियो अनि एकदमै राम्रो छ गीत पनि।
ओके, सो जुन प्रमिला राई नेपाल आइडलभन्दा अगाडि होइन, अनि त्यसपछि नेपाल आइडल पछि र अहिलेको सिचुएसनमा चाहिँ कतिको चेन्जेसहरू आएको छ?
चेन्जेसहरू त अब त्यो अटोमेटिकल्ली त्यो हुन्छ नै होइन, किनभने पहिला अब त्यति अब अरूहरूले चिन्नुहुन्न थियो, अहिले सबैजनाले चिन्नुहुन्छ।
सो अब भने चाहिँ हामी we are झोलाभित्र के होलाको सेगमेन्टमा छौँ होइन, झोलातिर डाइरेक्ट जम्प हौँ होला है त।
हुन्छ,
Okay, shall we start?
Sure. मेरो झोलामा चाहिँ
कुन ब्रान्डको ब्याग हो यो? कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ यहाँ?
म त्यस्तो ब्रान्ड कन्सियस त्यस्तो छैन, मलाई चाहिँ जुन चिज मन पऱ्यो म त्यही लिन्छु होइन। यो चाहिँ अब यो ब्रान्डको हो, त्यही भएर चाहिँ यो राम्रो भन्ने त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। जुनै राम्रो लाग्छ म चाहिँ त्यही लिइहाल्छु। यो ब्याग चाहिँ मैले भन्नुपर्दा चाहिँ हङकङमा लिएको हो, एकदम मन परेर लिएको यो ब्याग।
एकदम राम्रो रहेछ, यस्तो माथि यस्तो गरेर देखाइदिनु।
यो चाहिँ मेकअप पाउच भयो।
ओके, यो चाहिँ मेकअप पाउच हो।
हजुर, यो पावर ब्याङ्क, अरू के छ, यो मेरो पर्फ्युम,
कुन चाहिँ उको पर्फ्युम हो ब्रान्डको?
यो चाहिँ क्याल्भिन क्लेनको, अनि यो चाहिँ मेरो सेड भइहाल्यो। यो चाहिँ वाइप्स र टिस्यु, यो मेरो पर्स, अर्को के छ, यो डायरी, यो चाहिँ काम लागिरहन्छ। अब यहाँनिर हामीले कति लिरिक्सहरू लेखिरहनु पर्ने हुन्छ।
कुन बेला कतिखेर के हुन्छ नि ठ्याक्क माइन्डमा क्लिक हुन्छ त्यो।
कस्तो भने पहिला म त्यति बोक्दिनँ थिएँ, अनि कस्तो भयो भने अब त्यतिखेर एकदमै तपाईँको जे कुरामा नि रस हुने अनि मोबाइल फेरि अफ हुने गरिरहेको थियो होइन। अनि त्यतिखेर चाहिँ एकदम याद आउने कि, अनि मैले चाहिँ यो बाहिरै किनेको, बाहिर I mean कहीँ हिँड्दैखेरि अनि डायरी किन्यो, अनि त्यतिखेरै अनि लेख्यो कि अहिले बोकिरहन्छु। अनि हामी सबैलाई चाहिने चाहिँ यो मास्क,
अफकोर्स काठमाडौँको होइन पल्युसनको लागि त अफकोर्स मस्ट निडेड।
यो हेडफोन, हजुर यो त एक्स्ट्रा डट पनि रहेछ अर्को। यो मेरो क्रिम भयो।
भिक्टोरिया सिक्रेटको।
हजुर यो चाहिँ सकिन लाग्छ।
अर्को चक्लेट, यो चाहिँ म जहिले बोकिरहेको हुन्छु, अघि पनि खाएँ। अरू के छ, अरू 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 त यस्तो छ। यो इयरबड यो चाहिँ राख्छु।
कान चिलाएर हुन्छ, त्यही भएर हुन्छ।
कटन, मलाई चाहिँ यो खै कान यत्तिकै चिलाउँछ होइन, अनि
तर थाहा छ यो एयरबड ठ्याक्क अरूले चलाइरहेको देख्यो भने अथवा देख्यो भने मात्रै पनि आफै त्यो कान चिलाउने त्यस्तोहरू
मलाई चाहिँ त्यस्तै हुन्छ, फेरि एकदम आनन्द आउँछ कि। अनि हनी टच रहेछ, के हो यो? ए यो पावर ब्याङ्क, ए सरी पावर ब्याङ्क भन्न आएर पेन ड्राइभ।
पेन ड्राइभ
अनि यो चाहिँ की पनि रहेछ, यो चाहिँ मेरो पोस्ट बक्सको हो। यो चाहिँ म कहिले गएको थिएँ पोस्ट बक्स, धेरै अगाडि गएको हो।
त्यो पनि ब्यागमा राखिरहेछ है।
ब्यागमै रहेछ सबै यो पिनहरू। यो टप रहेछ, टप यति नै होला, यति
Is it empty? अब
ए यहाँ औषधि रहेछ, के हो यो?
औषधि पनि बोकेर हिँड्नुहुन्छ?
ए यो चाहिँ मैले हङकङबाट यो किनेको थिएँ नि त्यो ब्याग, अनि त्यतिखेर चाहिँ मेरो सो हङकङमा थियो। अनि यो अजिथ्रोमाइसिन, यो चाहिँ एकदम एन्टिबायोटिक एकदम चाहिन्छ क्या हामीलाई। अब वेदरहरू यताउता अब चेन्ज हुँदाखेरि चाहिँ अनि घाँटी ठ्याक्क समातिहाल्ने हुन्छ, त्यही भएर यो चाहिँ मैले किनेर लगेको थिएँ, ब्यागमै रहेछ। अनि यो चाहिँ फ्लेक्जन।
That's it.
सक्यो।
ओके, उहाँको ब्याग चाहिँ अब एम्टी भइ नै सकेको छ होइन। सो यो भित्र चाहिँ के के छ भने हामी हेर्न चाहन्छौँ। सो या तपाईँ कतिको मेकअपमा चाहिँ कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ?
मेकअपमा म त्यति धेरै छैन ब्रान्ड कन्सियस, लाइक मलाई चाहिँ खास मेरो स्किन चाहिँ अलिकति सेन्सिटिभ छ होइन, त्यही भएर त्यति धेरै खास म युज चाहिँ गर्दिनँ। तर अब चाहिँ यसो बाहिरतिर जानुपर्ने भयो भने चाहिँ गर्नुपर्छ कि। अनि हेरौँ है त के छ, छन त अलिअलि बोकेको छ। यो चाहिँ बिबी क्रिम हो, लेभलेज, यो चाहिँ कोरियन प्रडक्ट हो। यो मलाई चाहिँ मेरो स्किनलाई चाहिँ सुट हुन्छ भनेर मलाई चाहिँ यो साथीले ल्याइदिएको थियो। अनि यो पनि यसकै हो, यो चाहिँ सनस्क्रिन, यो सरमी एक्टिभ सन SPF 50, यो पनि कोरियन प्रडक्ट नै हो। के होइन, यो चाहिँ म चाहिँ यो म्याककै लगाउँछु। यो चाहिँ अलिकति मेरो स्किनलाई चाहिँ अलिकति सुट हुन्छ भनेर चाहिँ लगाइरहेको छु अहिले। यो कन्सिलर, यो नि म्याककै हो, यो मलाई दिदीले ल्याइदिनु भएको हो, मिनी म्याक। यो चाहिँ मिरर स्मल, क्युट, एकदम राम्रो छ है यो।
मिरर क्युट मिरर रहेछ।
यो चाहिँ मैले कता हङकङमा लिएको थिएँ, यो चाहिँ हङकङमा यस्तो टाइमै थिएन क्या हाम्रो यताउता घुम्नलाई, सपिङ गर्नलाई। अनि हतार हतार यो चाहिँ राम्रो लाग्यो, मैले लिइहालेको।
प्रायः जस्तो सामानहरू हङकङबाटै रहेछ है यहाँको चाहिँ।
होइन उताको खै राम्रो लागेर पनि होला। यो चाहिँ मेबेलिन न्युयोर्क, यो चाहिँ I shadow भयो यो न्युड सेडमा। अनि यो दुईटा ब्रस। खास त्यति हेभी मेकअप चाहिँ मलाई गर्न मन लाग्दैन, पनि अब त्यति सुट पनि गर्दैन हाम्रो मङ्गोलियन फेसलाई होइन, अलिकति लाइट नै सुहाउँछ। यो कम भयो। अनि फेरि म हेयरलाई चाहिँ एकदम
केयर गर्छु।
केयर गर्छु। केयर भन्नाले यस्तो भयो क्या, मेरो पहिला कपाल एकदम लामो थियो है, अनि धेरै नै प्रोग्रामहरूले गर्दा कर्ली गर्नुपर्ने, स्ट्रेट गर्नुपर्ने भएर एकदम बिग्रियो। अनि त्यही भएर अस्ति चाहिँ काटेँ, अनि अब कोरिरहन्छु म कपाल चाहिँ। अनि यो पनि मस्कारा मेबेलिन, हजुर यो मस्कारा मेबेलिन, यो पनि त्यही हो मेबेलिन।
मस्कारा
यो चाहिँ
कुनको लिपस्टिक हो यो? कुन ब्रान्ड?
मेबेलिन।
प्रायः जस्तो कुन कलरको लिप चाहिँ हुन्छ नि, अब लिप कलर चाहिँ कस्तो प्रिफर गर्नुहुन्छ?
खासै रेड मनपर्छ।
गोरी हुनुहुन्छ, गोरो मान्छेलाई रेड लिप्सले सुहाउँछ पनि।
त्यस्तो गोरो त होइन, तर मलाई रेड कलरले सबैलाई सुट गर्छ, सबैलाई सुहाउँछ। फेरि मोस्टली लिपमा त झन् राम्रो देख्छ नि त। अनि यो चाहिँ लोरियलको, यो चाहिँ एकदम राम्रो छ। यो चाहिँ अलिअलि पिङ्क पिङ्क जस्तो देख्छ, स्मेल पनि एकदम राम्रो, सुन्नुहोस् त है, यसको बास्ना एकदम मिठो छ।
हजुर,
भयो। अर्को के छ, यो चाहिँ लिप कन्डिसनर, यो चाहिँ मैले अस्ट्रेलियाबाट लिएको। अनि त्यतिखेर चाहिँ मेरो यो ओठ एकदमै फुटेको थियो कि कस्तो, अनि पोल्ने त्यस्तो भएको थियो। अनि ठ्याक्क मैले यो कन्डिसनर लगाएँ होइन, लिप कन्डिसनर, त्यसपछि आज लगाएर सुतेको, भोलि त एकदम ठिक भयो क्या।
म्याजिकल रहेछ नि त।
होइन, यो एकदम राम्रो छ, यो मलाई एकदम मन परेको, तर यो सकिन लागेको छ होइन, फेरि मगाउनुपर्छ। अनि यो पनि भयो। यो चाहिँ सानो पर्फ्युम चाहिँ एकदम राम्रो छ यो पनि।
हजुर, एकदमै उ रहेछ, अलि त्यो फ्रेस खालको हुन्छ नि,
यो के को हो?
अलिक फ्लोरल खालको स्मेल रहेछ है। हजुर।
अर्को के छ? ए, यो लाइनर रहेछ। यो के को? रेभलनको लाइनर। खास म त्यति धेरै गाजलहरू चाहिँ लगाउँदिनँ क्या, लाइनरहरू। अब लगायो भने सानो आँखा देख्छ, अब हाम्रो झन् आँखा सानो छ नि त, अनि झनै सानो देख्छ, अलिअलि कहिलेकाहीँ लगाउँछु। अनि यो नेल फाइलर भयो। अनि यो त मेरो पिन, यो मेरो मम्मीको हो, एकदम मनपर्छ मलाई होइन। मैले यो मेरो जे लुगामा पनि प्रायः लगाइरहेको हुन्छु क्या, यो एकदम राम्रो छ। अनि यो त अब सकियो। That's it. यो सकियो। अनि यो चाहिँ फ्रेग्रेन्सको लागि चाहिँ भिक्टोरिया सिक्रेटको, यो चाहिँ मलाई दिदीले नै पठाइदिनु भएको, एकदम राम्रो छ यो, मिठो बास्ना आउँछ।
नर्मली यो चाहिँ तपाईँको पर्स होइन, नर्मली चाहिँ कति क्यास क्यारी गर्नुहुन्छ?
नर्मल्ली म धेरै त गर्दिनँ, धेरै गर्दिनँ। अब कार्ड हुन्छ होइन, तर अब कार्ड युज नहुने ठाउँमा चाहिँ म चाहिँ क्यास चाहिँ त्यस्तै 3-4 बोकिरहेको हुन्छु, 3-4 thousand त्यति बोक्छु।
3-4 thousand. So yeah, we are done with the bag segment. अब चाहिँ यो I have and I have never भन्ने खालको छ होइन, त्यो हामी गेम खेल्छौँ, अलिकति सानो game. So are you excited? Are you ready?
Yes, ready.
यो चाहिँ हजुरले होइन, म क्वेसन सोध्छु अनि हजुरले चाहिँ अब गर्नुभएको छ भने चाहिँ I have, नत्र भए चाहिँ I have never भनेर देखाउनु न है त। Have you ever cheated someone?
I have never.
So have you ever been in a blind date?
No.
Are you sure?
Yes.
So गीत गाउन जानु भएको होइन, अनि तर लिरिक्सहरू बिर्सेको हुन्छ नि कुनै कुनै कन्डिसनमा, त्यस्तो भएको छ? त्यस्तो भएर कुनै एम्बारेस हुन्छ नि, त्यो मोमेन्ट अलिकति सेयर गर्ने।
यो चाहिँ कतिखेर छ भने मेरो कहाँनिर सो थियो त्यतिखेर, सायद दुबईमै होला सायद। अनि मेरो आफ्नै गीत चाहिँ म आफैले नै बिर्सिरहेको थिएँ क्या, क्राउडहरू कति धेरै हुनुहुन्थ्यो है, अनि एकदमै क्राउड पनि एकदम एक्साइटेड हुनुहुन्थ्यो। अनि सबैजना हामी हुन त सबैजना यङ्स्टरै हुनुहुन्थ्यो, अनि म पनि पुरा एक्साइटेड हुँदै गाइरहेको थिएँ कि, अनि पछि आफ्नो गीत चाहिँ म आफैले नै बिर्सिरहेको थिएँ कि।
ओके, सो नेपाल आइडलमा होइन तपाईँको कोही क्रस?
नेपाल आइडलमा त्यस्तो क्रस थिएन।
ए, सो अब अफकोर्स क्रस त सबैको भइहाल्छ होइन। सो तपाईँको क्रसलाई तपाईँले मेसेज हुन्छ नि, एकदम चिजी खालको मेसेज गर्नुभएको छ कहिले? I have
खै होला, खै होला।
confuse. So कहिले हुन्छ नि तपाईँले अब लिफ्ट चाहिँ उल्टो चढ्ने प्रयास गर्नुभएको छ?
लिफ्ट उल्टो ए छ छ।
छ? यो कहिले थियो, कुन बेलामा?
अहिले होइन, कति 1 इयर अगाडि होला सायद। यो नेपाल आइडलमा जानुभन्दा अगाडि चाहिँ मैले यतै सिभिल मलमै के यत्तिकै के हुँदो रहेछ भने यत्तिकै ट्राई गर्न खोजेको थिएँ त्यो।
सो गीत गाउँदा हुन्छ नि कुनै बेला अब कति धेरै क्राउडहरू पनि हुन्छ होइन, आफूलाई अब कस्तो टेन्सन पनि भइरहन्छ नि त कुनै कुनै बेलामा। सो त्यस्तो बेला एकदम रिस उठेको मोमेन्ट?
रिस उठेको मोमेन्ट त्यस्तो त हुँदैन। अब कहिलेकाहीँ अब त्यस्तो होला, एकचोटि भएको जस्तो लाग्यो।
छ कि छैन?
छ, I have.
So तपाईँ एकदमै भर्सटाइल सिङ्गर होइन? सो कुनै गीतहरू यसरी गाउँदाखेरि होइन एकदम त्यो स्याड भएर रुनु नै भएको त्यस्तो मोमेन्ट?
त्यस्तो छ, त्यो एकदमै धेरै छ है। मेरो चाहिँ मैले नेपाल आइडलमा नै एलिमिनेट हुनुभन्दा अगाडि नै मैले सिने गुरुङ दिदीको मन भन्ने गीत गाएको थिएँ। अनि यो गीत मलाई पहिल्यैदेखि एकदमै मनपर्ने गीत है। अनि फेरि पुरै फिलिङ्सका साथ फेरि सिने दिदी पनि मसँगै हुनुहुन्थ्यो, उहाँले नै मलाई, उहाँले पनि गाउनु पर्ने थियो, हामी दुवैजना। अनि उहाँले चाहिँ अगाडिबाट अलिकति थोरै मलाई हेल्प गरिदिनु भयो, स्टार्ट गर्नुभयो होइन। अनि त्यतिखेर गाउँदाखेरि चाहिँ एकदमै के भयो के भयो, एकदम आँसु आयो कि दिदी पनि, सिने दिदी पनि रुनुभयो होइन। त्यतिखेर चाहिँ एकदमै।
That's I have होइन। सो लास्टमा चाहिँ होइन, आफूभन्दा सानो उमेरको कोही केटालाई डेट गर्नुभएको अहिलेसम्म?
आफूभन्दा सानो एजको मैले छैन अहिलेसम्म।
छैन? I have never. Okay, so we are done with the I have and I have never segment होइन। सो अब भने चाहिँ तपाईँको ब्याग हामीले चेक गरिसकेका छौँ होइन। ब्यागभित्र चाहिँ इनकेस अब तपाईँको ब्याग चाहिँ एकदम ठुलो थियो अरे होइन, त्यो भित्र चाहिँ मान्छेहरू राख्नु पऱ्यो भने चाहिँ तिनजना मान्छे मात्रै राख्नु पाउने यहाँले को को राख्नुहुन्थ्यो होला?
तिनजना मान्छे मात्र राख्नु पर्दा चाहिँ फर्स्टमा मेरो मम्मी होइन। मम्मी भएन भने केही पनि कुरा गर्नै सक्दैन है। मम्मीले जे चिजमा पनि मम्मी नै चाहिन्छ है घरमा। म फर्स्टमा मम्मी राख्छु, अनि मेरो बहिनी, उसले मलाई एकदम गाइड गर्छ होइन, सिस्टर पवित्री, अनि त्यसपछि चाहिँ मेरो दिदी प्रतिमा दिदी, तिनजना।
Okay, so we are almost at the end होइन। Of course I am with a very beautiful singer र उहाँलाई गीत न हुन्छ नि, उहाँलाई गीत एउटा गाउनु भनेर रिक्वेस्ट नगरिकन त अब जाने कुरै भएन। सो या एउटा गीत, तपाईँलाई एकदम मनपर्ने गीत।
अहिले चाहिँ मलाई मन परेको गीत चाहिँ डेजी बराइलीको चाहिँ, उहाँको चाहिँ म गीत गाउन चाहन्छु। स्टार्ट गर्ने।
काउन्टिङ दिनुपर्छ कि यहाँ स्टार्ट गर्नुहुन्छ? Okay, 1 2 3।
एउटा खुल्ला किताब हुमा तिमीले पनि पढे हुन्छ, एउटा खुल्ला किताब हुमा तिमीले पनि पढे हुन्छ, अरूले जस्तै पढेपछि पन्नाहरू च्याते हुन्छ, एउटा खुल्ला किताब हुमा तिमीले पनि पढे हुन्छ। Thank you.
Wow, that was really amazing होइन। सो अब एउटा तपाईँकै गीत हामी सुन्न चाहन्छौँ।
भेटैमा भयो सोल्टीज्यू माइबेनी मेलैमा, हो भेटैमा भयो सोल्टीज्यू माइबेनी मेलैमा, भिर फुल टिपी सोल्टीज्यू लाइदिनु सिरैमा, हौ बाँसचिरी कप्टेरो सोल्टीज्यू नमान्नु अप्ठ्यारो।
सो लास्टमा आफ्नो दर्शकलाई, आफ्नो अडियन्सलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो अडियन्सहरूलाई चाहिँ मलाई जसरी पहिला माया गर्नुभएको थियो, मलाई त्यसरी नै हजुरको मायाको अझै धेरै खाँचो छ। हजुरको लागि एउटा नयाँ सङ फेरि पनि मिठो ल्याउने कोसिसमा रहेको छ र त्यो चाहिँ सायद छिटो नै हजुरको माझमा आउँछ होला। त्यतिन्जेललाई सधैँ जसो माया गर्दै गर्नुहोला। म प्रमिला राईलाई यही भन्न चाहन्छु।
Thank you.
Thank you.